पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
बिरुवा र जंगल क्षेत्र संरक्षणलाई प्राथमिकतामा राखेर ऐन बनाउन सरकारलाई सुझाव। जंगल मास्ने काम गर्न नपाइने गरी कानूनमा व्यवस्था गर्नुपर्ने सांसद प्रमोद शाहको भनाई। सरकारले हदबन्दी भन्दा बढी जग्गा जफत गर्ने तयारी सुरु। हदबन्दी भन्दा बढी जग्गा 2878 बिघा भन्दा बढी रहेको अख्तियारी दुरुपयोग अनुसन्धान आयोगको अध्ययन प्रतिवेदनमा उल्लेख। प्रदेश नम्बर 1 का 14 जिल्लाको माटोमा अम्लिएपन बढ्दै नाइट्रोजन फस्फोरसको मात्रा घट्दै जाँदा उत्पादन शक्तिमा कमी।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
सांसदहरूले विकास निर्माण कार्यमा बिरुवा र जंगल क्षेत्र संरक्षणलाई प्राथमिकतामा राखेर ऐन बनाउन सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले वन तथा जंगल क्षेत्रको विनाश गर्दै बिरुवा संरक्षणको विषयलाई मात्रै अघि बढाएर वन संरक्षण गर्न नसकिने भन्दै बिरुवा संरक्षण र वन तथा जंगल संरक्षणको अभियान सँगसँगै चलाउनु पर्ने आवश्यकता औलाएका छन्। निजगढ विमानस्थल निर्माणका क्रममा खाली स्थान नहेरेर जंगल क्षेत्रको हजारौं रुख हटाउन लागि परेको भन्दै जंगल मास्ने काम गर्न नपाइने गरी कानूनमा नै व्यवस्था गर्नुपर्ने सांसद प्रमोद शाहले सुझाव दिनुभएको छ। त्यस्तै सांसद अमरेश कुमार सिंहले बिरुवा लगाउन पनि बजेट निकासा गर्ने र जंगल मास्नका लागि पनि बजेट निकासा गर्ने शैली अन्त्य गर्नुपर्ने बताउँदै गणतन्त्र आएपछि पनि जंगल फडानी अत्याधिक भएको भन्दै वन मन्त्रालय समेतको सहभागितामा विधेयक ल्याउन सुझाव दिनुभएको छ। सांसद गजेन्द्र बहादुर महतले कृषि अनुसन्धान परिषद भ्रष्टाचारको थलो मात्रै बनेको आरोप लगाउँदै कृषि अनुसन्धान परिषद नयाँ जातका बिरुवा नपाइने भएकाले बाहिरबाट ल्याउनु परेको भन्दै महतले परिषदले भ्रष्टाचार बाहेक केही नगरेको दावी गर्नुभएको छ। सांसद प्रेम सुवालले विकासका नाममा जंगल विनाश गर्ने काम भइरहेको भन्दै फास्ट ट्र्याक निर्माण गर्दा उल्लेख्य संख्यामा रुख कटान गर्नुपर्ने भएकाले त्यसको विकल्पबारे सोच्नुपर्ने बताउनु भएको छ। त्यस्तै बैठकमा कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 विचार गरियोस् भनी प्रस्ताव गर्नुभएको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएको जिज्ञासाको सम्बोधन गर्दै मन्त्री खनालले बिरुवा संरक्षण तथा आयात लगायतका विषयमा विधेयकमा स्पष्ट व्यवस्था गरिएको स्पष्ट पार्नुभएको छ। कृषि अनुसन्धान परिषदले आवश्यक र गहन विषयहरूमाथि अनुसन्धान गरिरहेको उल्लेख गर्दै मन्त्री खनालले भ्रष्टाचारकै अखडा भएको भन्ने भनाइमा सत्यता नभएको दावी गर्नुभएको छ। सैद्धान्तिक छलफलपछि मन्त्री खनालद्वारा पेश गरिएको बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरिएको छ। सरकारले हदबन्दी भन्दा बढी जग्गा जफत गर्ने तयारी सुरु गरेको छ। मुलुकभर उद्योग प्रतिष्ठान, शिक्षण संस्थान, कम्पनी संस्था या व्यक्तिका नाममा गैरकानूनी रूपमा लुकाएर राखिएको हदबन्दी भन्दा बढी जग्गा जफत गर्ने तयारी सुरु गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस्ता गैरकानूनी जग्गा सरकारका नाममा ल्याउन भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। विधेयक प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा विचाराधीन छ। व्यक्ति या परिवारका नाममा लुकाएर राखिएको हदबन्दी भन्दा बढी जग्गा 38,319 रोपनी अर्थात् 2,878 बिघा भन्दा बढी रहेको अख्तियारी दुरुपयोग अनुसन्धान आयोगको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अख्तियारले 2073 सालमा मुलुकभर रहेका भूमि सुधार कार्यालयहरू परिचालन गरी व्यक्ति या परिवारका नाममा लुकाएर राखिएको हदबन्दी बढी जग्गाको रिपोर्ट तयार गरेको हो। उद्योग प्रतिष्ठान, शिक्षण संस्थान, कम्पनी आयोजना या संस्थाले तोकिएको उद्देश्य अनुरूप प्रयोग नगरी गैर कानुनी रूपमा राखेको हदबन्दी बढी जग्गा व्यक्ति या परिवारका नाममा रहेको भन्दा धेरै रहेको अनुमान भूमि सुधार विभाग स्रोतको छ। विधेयकमा ऐन जारी भएको 2 महिनाभित्र समितिले आफ्नो कार्यक्षेत्रभित्र उद्योग प्रतिष्ठान, शिक्षण संस्था, कम्पनी आयोजना या अन्य कुनै संस्थाले हदबन्दी भन्दा बढी राखेको जग्गा तोकिएको उद्देश्य अनुरूप उपयोग गरेर नगरेको अध्ययन गरी भूमि सुधार विभाग समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। विभागले समितिका प्रतिवेदनहरू 1 महिना अध्ययन गरी हदबन्दी बढी जग्गा सरकारका नाममा ल्याउने रायसहित मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। विधेयक पारित भई ऐन जारी भएपछि हदबन्दी भन्दा बढीको जुनसुकै जग्गा जफत गरी सरकारको स्वामित्वमा ल्याउने तयारीमा मन्त्रालय लागेको छ। भूमि सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार एक व्यक्ति वा परिवारले काठमाडौँ उपत्यकामा 25 रोपनी, पहाडमा 70 रोपनी, भित्री मधेस र तराईमा 10 बिघा मात्र जग्गा राख्न पाउनेछन्। व्यक्ति वा परिवारले घरबारीका लागि उपत्यका र पहाडमा 5-5 रोपनी तथा भित्री मधेस र तराईमा 1 बिघा जग्गा थप राख्न पाउने व्यवस्था छ। उद्योग प्रतिष्ठान, शिक्षण संस्था, कम्पनी वा संस्थाले पनि एक व्यक्ति वा परिवार बराबर मात्र जग्गा राख्न पाउनेछन्। उद्योग प्रतिष्ठान, कम्पनी आयोजना या शिक्षण संस्था सञ्चालन हदबन्दी भन्दा बढी जग्गा चाहिए सरकारबाट स्वीकृति लिएर मात्र राख्न पाइनेछ। त्योभन्दा बढी जग्गा राखेको पाइए वा जुन प्रयोजनका लागि लिएको हो त्यस अनुरूप प्रयोग नगरेको पाइए सरकारले कुनै पनि बेला जफत गर्न सक्ने कानुनी व्यवस्था गरेको छ। पूर्वको प्रदेश नम्बर 1 का 14 जिल्लाको माटोमा अम्लिएपन बढ्दै गएको छ। धेरै माटोमा अम्लिएपन बढ्दै जानु र बाली बिरुवालाई डबै नहुने नाइट्रोजन फस्फोरसको मात्रा घट्दै गएकाले उत्पादन शक्तिमा पनि वर्षेनी कमी आउने गरेको छ। माटो परीक्षण प्रयोगशाला प्रदेश 1 कार्यालय झुम्का सुनसरीले एक वर्षको अवधिमा गरेको परीक्षण अनुसार ल्याब परीक्षण, घुम्ती शिविर, किटबक्स शिविर र स्थानीय तहको सहकार्यमा गरिएको परीक्षणमा सबैभन्दा बढी अम्लिएपन देखिएको हो। प्रयोगशाला कार्यालयले ल्याब मार्फत 2075 साउनदेखि असार मसान्तसम्म 577वटा नमुना परीक्षण गर्दा 375मा अम्लिएपन भेटिएको हो। घुम्ती शिविरमा 999वटा नमुना परीक्षण गर्दा 497, किटबक्स शिविरमा 720वटामा 430 र स्थानीय तहसँगको सहकार्यमा 3273वटा माटोको नमुना परीक्षण गर्दा 2472मा अम्लिएपन देखिएको हो। समग्रमा प्रदेश 1मा वर्षा बढी हुँदा माटोमा भएको तत्त्व बगाएर लैजाने गर्दा पनि माटोमा अम्लेपन बढी हुने गरेको प्रयोगशालाका प्राविधिकले जानकारी दिनुभएको छ। अम्लेपन घटाउने घरेलु विधिमा सबैभन्दा पहिला त कम्पोस्ट मल प्रयोग गर्नुपर्ने र त्यसपछि माटो परीक्षणकै आधारमा कृषि चुन प्रयोग गर्न सकिने माटो प्रयोगशालाका प्राविधिकहरूले जानकारी दिनुभएको छ। माटोमा 0 देखि 14 सम्म माटोको पीएच मान रहेको हुन्छ। त्यो मध्ये 7.5 भन्दा माथि हुँदा क्षारीयपन र 6.5 भन्दा मुनि हुँदा माटोको अम्लेपन हुने गर्दछ। माटोको पीएच मान 6.5 देखि 7.5 सम्म उपयुक्त माटो हुने गर्दछ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ।
कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले रामतोरियाको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अन्वेषकहरूका अनुसार रामतोरियाको उत्पत्ति अफ्रिकामा भएको हो। बिस्तारै गर्मी हावापानी भएको देशहरूमा फैलिएको हो। रामतोरियाको खेती गर्न गर्मी हावापानी चाहिन्छ। यसले तुसारो खेप्न सक्दैन। यसको सफलता खेतीका लागि कम्तीमा 18 देखि 20 डिग्री सेल्सियससम्म तापक्रम आवश्यक हुन्छ। यसको खेतीका लागि पानी नजम्ने मलिलो दोमट माटो राम्रो हुन्छ। बलौटे माटोमा धमिरा लाग्न सक्छ भने चाम्टो माटोमा जरा फस्टाउन सक्दैन र बोट राम्रोसँग बढ्दैन। माटोको अम्लीयपन अर्थात् पिएच 6 देखि 6.8 सम्म राम्रो हुन्छ। रामतोरिया खेतीको लागि जमिन तयार गर्दा माटो तयार भएपछि रामतोरिया बिउ सोझै छरे हुन्छ। ठुला ठुला दाना हुने हुँदा ब्याड राख्नु पर्दैन। छरेको 1-1.5 सातामै उम्रन थाल्छ। उम्रेको 40 दिनमा गोडमेल गरेर टपड्रेसको रूपमा मल राख्ने र सिँचाइ गर्ने। व्यावसायिक रूपमा खेती गर्ने हो भने एक रोपनीमा 1 किलो बिउको आवश्यकता पर्दछ। बिउको बोक्रा कडा हुन्छ, त्यसैले 2 दिनसम्म पानीमा भिजाएर राख्दा राम्ररी उम्रिन्छ। 45 सेमीको लाइनमा 30 सेमी टाढा बिउ रोप्नु पर्दछ। कुनै ठाउँमा बिउ उम्रने भने पछि थपेर भए पनि खाली पूर्ति गर्नुपर्दछ। तराईमा गर्मी महिनामा फलाउन माघदेखि फागुनमा रोप्नु पर्दछ। पहाडमा चैतदेखि वैशाखमा रोपिन्छ। बिउ रोप्दा माटोको 2-3 सेमी तल रोप्नु पर्दछ। गर्मी समयमा 5 देखि 7 दिनको फरकमा सिँचाइ गर्नुपर्दछ। बर्सातको समयमा पानी परेमा सिँचाइ गर्नु पर्दैन। सुक्खा लाग्यो भने माटोको चिस्यानको अवस्था हेरेर आवश्यकता अनुसार समय समयमा पानी दिनुपर्दछ। रामतोरियामा लाग्ने किराहरूमा डाँठमा प्वाल पार्ने गवारो, कपासको रातो चुसाहा, फट्के किरा, पात बेरुवा आदि हुन्। गवारो, फट्के किरा र पात बेरुवाको रोकथाम गर्न हल्का कीटनाशक विषादी छर्नु पर्दछ। पुतलीको बच्चाले फूल वा हाँगामा छेरेर नोक्सान पुर्याउँदछ। पुतलीलाई बत्तीमा आकर्षण गरेर मार्न सके बच्चा उत्पादन हुँदैन र फल तथा डाँठ सुरक्षित हुन्छ। थायोडान नामक विषादीले पनि केही मात्रामा रोकथाम गर्न सकिन्छ। लाई किरा रामतोरियामा लाग्ने अर्को संक्रामक किरा हो। यो किरा धेरै सानो हुन्छ तर संख्यामा धेरै हुन्छ। भाइरस रोग सार्ने काम पनि यसैले गर्दछ। त्यसैले लाई किरा देखिन साथ नियन्त्रणको उपाय अपनाउनु पर्दछ। खरानी अथवा गाईको गहुँतले पनि लाईलाई नियन्त्रण गर्न सकिन्छ। मेटासिस्टोवस नामक विषादी यसको रामबाण हो, तर यो विषादी बाली तयार हुने बेलामा छर्नु हुँदैन। रामतोरिया बालीमा मोजैक, पाउडरी मिल्डु, थोप्ले आदि विभिन्न रोगहरू देखिन्छन्। पातको नसा पहेँलिने रोग पनि एउटा प्रमुख रोग हो। यो रोग भाइरसबाट लाग्दछ।
भाइरस सार्ने काम लाही किराले गर्दछ। त्यसैले लाही किराको नियन्त्रण गर्दा नसा पहिलिने रोग एक पातबाट अर्को पातमा सार्न सक्दैन। साथै पानीको निकास राम्रो बनाइदिनु पर्दछ। परवानी क्रान्ति वा पार्वता जातको रामतोरियामा नसा पहेँलो हुने रोग कम लाग्छ। पाउडरी मिल्डु रोगको रोकथामको लागि क्याराथिन इसी नामक विषादीको झोल छर्किनु पर्दछ। गन्धकको धुलो छरेर पनि यो रोग नियन्त्रण गर्न सकिन्छ। थोप्ले रोग पनि फङ्गसबाट लाग्ने गर्दछ। फाइटोलन वा लाइटक्स नामक विषादीले नियन्त्रण हुन्छ। रामतोरिया भन्दा अगाडि वा पछाडि सोही जमिनमा कुन बाली लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरालाई फलचक्रले औलाउने गर्दछ। आलु खनेर भिन्डी लगायो, भिन्डी पछि वर्षे फुलकोपी लगायो भने धेरै फाइदा हुन्छ। बन्दा लगाएको ठाउँमा बन्दा उखलेर रामतोरिया लगाउने, रामतोरिया झिकेपछि फेरि फुलकोपी लगाउने पनि गर्न सकिन्छ। अथवा फुलकोपी झिकेर भिन्डी, भिन्डी पछि मुला लगाउने, मुलापछि केराउ र केराउ पाकेपछि रामतोरिया लगायो भने माटोको उर्वरा शक्ति कायम रहन्छ र धेरै बाली उत्पादन लिन सकिन्छ। रामतोरिया चैत वैशाखमा खुब राम्रो मूल्यमा बिक्री हुन्छ। विदेशतिर ताजा तरकारी पकाएर खानुको साथै डिब्बा बन्द गरेर राख्ने र तरकारीको अभावको बेलामा खोलेर तरकारी बनाएर खाने गरिन्छ। डिब्बा बन्द बन्दा भिन्डी उत्पादन गर्न सक्ने हो भने विदेशी निकासी गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। रामतोरियाको वैज्ञानिक खेती गरेर एक हेक्टरमा 70 देखि 80 क्विन्टलसम्म उत्पादन गर्न सकिन्छ। मितव्ययी ढङ्गले खर्च गर्ने हो भने रामतोरिया खेतीबाट सम्पूर्ण खर्च घटाएर 4 महिनामा 20 देखि 25 हजार रुपैयाँ नाफा कमाउन सकिन्छ। नाफा कमाउन।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।